गत 4 अक्टोबर राति आएको भीषण वर्षामा परेर घरविहीन बनेका मिरिक गोदामधुराका 7 परिवार अनि राङभाङ 5 माइल क्षेत्रका 5 परिवारलाई टिस्टा बजारका गैरसरकारी संस्था मित्र समुह मार्फत रु 9,000 अनि रु 7,000 साथै भाँडा बर्तन आदि प्रदान गरिएको मित्र समूहका राजु छेत्रीले जनाएका छन् भने छेत्रीले मित्र समूह एउटा सहयोगको माध्यम मात्र रहेको बताउँदै सहयोगी मनहरूलाई यसको श्रेय जाने बताए। टिस्टा बजार, गेलखोला अनि इजरायल, युके आदिबाट गरिएको सहयोगप्रति छेत्रीसँगै पीडित परिवारले आभार व्यक्त गरेका छन्।
नमस्ते सम्पूर्णमा। अनि फेरि पनि हामी यहाँनिर 5 माइलमा हामी आएका छौँ। हामी गोदामधुराको भिजिट गरेर उहाँहरूले जति सक्दो है यथाशक्ति उहाँहरूले जति सहयोगको लागि ल्याउनु भएको थियो राशि अनि मतलब युटेन्सिल्सहरू सबै हामीले उहाँहरूलाई भिजिट गरेर उहाँहरूलाई हस्तान्तरण गरेर चाहिँ अहिले हामी चाहिँ 5 माइलमा आएको छौँ। यहाँ चाहिँ के भयो भनेदेखिलाई अब सबैलाई चाहिँ के भयो, फोकस चाहिँ एकदमै हाइलाइटमा चाहिँ अहिले गोदामधुरा टुक्रे छ है। तर यो गाउँ चाहिँ यो 5 माइलमा पनि 5जना भिक्टिमहरू चाहिँ छ भनेर चाहिँ मैले जानकारी पाइरहेको थिएँ। तर यहाँ चाहिँ अलिक ओझलमा परेको छ। त्यति अब यो क्षेत्रमा चाहिँ परिवार, यो 5 परिवार चाहिँ भन्ने चाहिँ मैले जानकारी पाएको हुनाले गर्दाखेरि उहाँहरू एक्चुअलमा तल गोदामधुराको लागि आउनु भएको हो। अनि मैले उहाँहरूलाई भने यहाँ पनि यस्तो यस्तो छ, उहाँहरू चाहिँ ओझलमा परेको छ, त्यहाँनिर त्यति आएको छैन मान्छेहरू होइन, उहाँहरूले त्यति सहयोगहरू पाएको छैन, एनजिओसहरू आएको छैन भनेर भन्दा चाहिँ उहाँहरूको ठुलो मन हेर्नुहोस् है, त्यहाँको लागि आएको। तर उहाँहरूले रातारात चाहिँ तपाईँहरूको लागि पनि है अब केही सङ्ग्रह गरेर उहाँहरूले यहाँ तपाईँहरू समक्ष आउनु भएको छ। उहाँहरू पनि अलरेडी पीडितै हुनुहुन्छ। टिस्टाको सबैलाई थाहा छ 23मा कस्तो भएको थियो, स्टिल अहिले पनि त्यहाँनिर 70% चाहिँ त्यस्तै अवस्था छ है। अनि यो पानीले फेरि अस्तिको जुन 5 तारिकको रात्रिको त्यो भीषण वर्षाले उहाँहरूलाई पनि धेरै क्षति पुर्याएको छ। तरै पनि उहाँहरूले चाहिँ यति ठुलो हृदय उहाँहरूको रहेछ है। अनि महसुस मैले गरेको उहाँहरू चाहिँ यसरी आइदिनु भयो, त्यति टाढोबाट आउनु भएको छ। अनि जति पनि हामी भिक्टिम्सहरू छौँ उहाँहरूको लागि उहाँलाई एकदमै म सहृदयले चाहिँ धन्यवाद दिन चाहन्छु, एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरू आइदिनु भयो यसरी है, मेरो जुन प्रस्ताव थियो त्यसलाई तपाईँहरूले राखिदिनु भयो, टुक्राइदिनु भएन, त्यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिँदै सानो मेरो छोटो वक्तव्य म शेष गर्दछु। Thank you.
र हजुरहरू सम्पूर्ण यो च्यानल हेरिरहनुभएका सम्पूर्ण व्यक्तिवर्ग, यो भिडियो हेरिरहनुभएका सबैलाई, सबै महानुभावहरूलाई मित्र समूहको तर्फबाट हामी नमस्कार भन्न चाहन्छौँ। र विशेष हिजो दिनाङ्क 15/10/2025 को दिन हामी मित्र समूह टिस्टाबाट केही राहत सामग्रीहरू लिएर, आर्थिक सहयोग लिएर हामी ती मिरिक क्षेत्र जहाँ चाहिँ गत 4 अक्टोबरको दिन राति आएको विभत्स भल पहिरोले घरबिन हुनुभएका ती परिवारहरूसँग भेटघाट गर्न हामी गएका थियौँ। र विशेष हामी हिजोको दिन हामीले सियोक गोपालधुराका 7 परिवार जो चाहिँ एकदमै घरबिन छन्, जसले केही पनि निकाल्न सकेनन्, उहाँहरू प्रत्येकलाई 9,000 गरेर आर्थिक राशि अनि त्यसरी नै राङभाङ 5 माइल क्षेत्रका जम्मा 5 परिवारलाई रुपियाँ 7,000 गरेर हामीले आर्थिक सहयोग अनि केही भाँडा बर्तनहरू हामीले सहयोग गर्न सकेका छौँ। र विगत 2023मा जब हाम्रो टिस्टा क्षेत्रमा, हामी टिस्टा क्षेत्रमा एकदमै बाढ पीडित हामी थियौँ र मिरिक क्षेत्रहरूबाट हामीले धेरै सहयोगहरू हामीले पाउन सकेको थियौँ। र हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा सोच लिएर हामी मित्र समूह चाहिँ केवल एउटा माध्यम मात्र हौँ र यो सबै सहयोग राशि यो जति पनि हामीले सहयोग गर्न सकेका छौँ यसको सम्पूर्ण श्रेय हाम्रो टिस्टावासीलाई, जसले हामीलाई विश्वास गरेर हामीलाई आर्थिक सहयोगहरू गर्नुभएको छ, उहाँहरू सबैलाई जान्छ। सँगसँगै गेलखोलाका ती कतिपय भाइ व्यक्तिहरू, तकनिक भाइ सोनाम अनि उहाँको साथीहरूलाई, अनि सँगसँगै भन्नुपर्दा बाहिरबाट बसेर हामीलाई सिलक फोस्टर जो युके निवासी हुनुहुन्छ, उहाँले पनि हामीलाई आर्थिक सहयोग पठाउनु भएको थियो। त्यसरी नै छिमी डोलकर जो अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि हामीलाई केही आर्थिक सहयोग पठाउनु भएको थियो। अनि रिता सुब्बा जो टिस्टा निवासी नै हुनुहुन्छ तर हाल इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो।
र उहाँहरूको सहयोगद्वारा अनि विशेष टिस्टाका ती सम्पूर्ण मनकारी सहयोगी हृदय भएका ती व्यक्तिवर्ग जसले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभयो, जुन आर्थिक सहयोग लिएर नै हामी त्यो ठाउँमा पुग्न सक्यौँ। र यो चाहिँ टिस्टाबाट त्यो क्षेत्रहरूलाई टिस्टावासीको तर्फबाट हामीले केही सहयोग हामीले गर्न सकेका छौँ। र सँगसँगै भन्नुपर्दा हाम्रो भाइ प्रणय प्रधान पुल निवासी, टिस्टा पुल निवासी, जसले हामीलाई आर्थिक सहयोग त गर्नुभयो, सँगसँगै गाडी पनि हामीलाई उपलब्ध गराउनु भयो। अनि भाइ तिनबक निवासी भाइ प्रकाश छेत्री, जसले हामीलाई गाडी उपलब्ध गराइदिनु भएको छ। र उहाँहरू सबैलाई सँगसँगै हाम्रो सम्बन्ध समाज जसले हामीलाई ठुलो एउटा रकम दिएर पनि हामीलाई सहयोग गर्नुभयो। र टिस्टाका सबै ती व्यक्तिहरूको हामी नाम त भन्न सक्दैनौँ किनभने धेरै लामो नाम छ, तर पनि हामी मित्र समूह हामीलाई सहयोग गर्नुहुने हाम्रो ती सबै टिस्टावासीलाई, गेलखोलावासी, गेलखोलाका ती व्यक्तिहरू, तकनिकका भाइ सोनाम अनि सम्पूर्ण उहाँको साथीहरूलाई अनि जसले पनि हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैप्रति हामी मित्र समूह आभार व्यक्त गर्दछौँ। र भविष्यमा पनि हजुरहरूबाट, हजुर जस्तै मनकारी व्यक्तिबाट हामीले कुनै समय है हामीले सहयोग खाँचो परे तपाईँहरूबाट हामी सहयोग पाउँछौँ भन्ने हामी अपेक्षा पनि गर्दछौँ।